एलिजे जमालीको र आयुष सिंह ठकुरीको डिभोर्सको चर्चा अहिले बाहिरिएको छ। अन्तत उनीहरू छुट्टिँदैछन्, डिभोर्स हुँदैछ। एलिजे जमालीको विवाह भएको थाहा पाएपछि आयुषले डिभोर्स गर्ने निर्णय गरेका छन्। एलिजेको योभन्दा अगाडि एक बच्चा समेत रहेको रहेछ। एलिजे दुबईकी हुन् भने आयुष नेपालका हुन्। उनीहरूको लभ टिकटकबाट परेको थियो। एलिजेको एउटा छोरा समेत रहेको कुरा बाहिरिएको हो। अहिले उनीहरूको बोलचाल नहुने कुरा खुलेको छ। लोकप्रिय टिकटक स्टार एलिजे जमालीको विवाह भएको थाहा पाएपछि उनका पति आयुषले डिभोर्सको घोषणा गरेका छन्। यस घटनाले धेरैलाई चकित पारेको छ। खासगरी एलिजे र आयुषको सार्वजनिक सम्बन्धको इतिहास र उनीहरूको आपसी सम्बन्धको बारेमा प्रकट भएका तथ्यहरूले मिडिया र सामाजिक मिडियामा चासो र छलफलको विषय बनाएका छन्। एलिजे जमाली र आयुष सिंह ठकुरीको प्रेम कथाको सुरुवात टिकटक र सोसल मिडिया प्लेटफर्ममा भएको थियो। यो जोडीको सम्बन्धले धेरैलाई आकर्षित गरेको थियो र उनीहरूको टिकटक भिडियोहरूले निकै प्रसिद्ध कमाएको थियो। दुईजनाले आफ्नो प्रेमलाई खुलेर सामाजिक मिडियामा सेयर गरेका थिए र आफ्नो दिनचर्याका रमाइला पलहरू प्रकट गर्दै फ्यानहरू बीचमा लोकप्रिय भएका थिए। यो जोडीको प्रेम भनेको एक सुन्दर प्रेम कथा जस्तो थियो र निकै सिकारु र वास्तविक लग्नको छवि बनाएको थियो। तर एलिजे जमालीको विवाहको कुरा थाहा पाएपछि सबै कुरा उल्टो फेरियो। हालै एलिजेले विवाह गरेको र उनको एउटा छोरा भएको खबर सार्वजनिक भएको छ। यस घटनाले आयुष सिंह ठकुरीलाई ठूलो धक्का पुर्याएको छ, जसले डिभोर्सको घोषणा गरेका छन्। आयुषको यो प्रतिक्रिया भनेको एलिजे र उनी बीचको सम्बन्धको अन्त्य हुनु हो। एलिजे र आयुषको सम्बन्ध राम्रोसँग चलिरहेको जस्तो देखिन्थ्यो, तर हालका घटनाहरूले एकदमै उल्टो सङ्केत दिएको छ। एलिजे जमालीको नयाँ जीवन र विवाहको खबरले केही समयदेखि सामाजिक मिडियामा चर्चा पाएको छ। त्यस्तो अवस्थासँगै एलिजेले सँगै रहेको छोरा र उनको परिवारको बारेमा पनि स्पष्ट पारेका छन्। उनका अनुसार उनको छोरा र परिवार उनको प्राथमिकता हुन् र उनले आफ्नो व्यक्तिगत जीवनमा नयाँ मोड लिन चाहेका छन्। आयुषले यस घटनामा आफूलाई निकै दुखी र आहत महसुस गरेको बताएका छन्। उनका अनुसार एलिजेले आफूलाई धोका दिएको र उनीहरूको सम्बन्ध एकतर्फी भएको भन्दै उनले यो निर्णय लिएका हुन्। आयुषका समर्थकहरू पनि उनका पक्षमा उभिएका छन् र उनीहरूले एलिजेको निर्णयलाई आलोचना गरेका छन्। यो घटनाले आयुषको मनोबलमा ठूलो धक्का पुर्याएको छ र उनले आफ्नो नयाँ जीवनको सुरुवात गर्ने निर्णय लिएका छन्।